र उहाँले जितिसकेपछि मेरा केही नजिकका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, हर्क साम्पाङजी त फस्नुभयो, त्यहाँ पानी खुवाउन सक्ने स्थिति छैन भन्ने कुरो गरेका थिए। अब मलाई त धेरै जानकारी छैन हेटौँडाको, तर पछि हेर्दै जाँदाखेरि यस्तो परिस्थिति देखेँ कि श्रमदाताहरूसहित जनश्रमदानबाट उहाँले त्यो पानी ल्याएर खुवाइदिनु भयो। मलाई लाग्छ त्यति धेरै बजेट पनि उहाँले पाउनु भएको थिएन र त्यस्तो प्रतिकूल अवस्थाको बावजुद पनि धरानवासीलाई त्यो अरूले करिब करिब असम्भव भनेको चिज उहाँले सम्भव गरेर देखाउनु भयो। सर्वप्रथम त उहाँ तथा उहाँका श्रमदाताहरूप्रति म काठमाडौँ स्वनिगःवासीकोबाट यहाँहरूलाई चाहिँ सलाम छ, सलाम भन्न चाहन्छु। मलाई के लाग्छ भने